मेरो देवीहरूको लागि। तिमीलाई तिम्रो आँखा हाँस्दा संसारको सबैभन्दा राम्री देखिन्छ। तिमीलाई तिम्रो आँखा हाँस्दा संसारको सबैभन्दा राम्री देखिन्छ। दुःख नदेऊ त्यो कलिलो दिमागलाई, कहिले गाजल मिलेन त कहिले टिका मिलेन भनेर। धन्यवाद। यो चाहिँ मेरो अर्को हो, यसमा चाहिँ हजुरहरूले आफै टपिक एड गर्न सक्नुहुन्छ है। मन खुसी थियो, हाँस्दै थिए, आँखामा खुसी थियो। दिन नाच्दै अनि रात गाउँदै थियो। ऋतु वसन्तको थियो, बतास बसन्ती चल्दै थियो। त्यो बतासले छारो ल्याई मेरो आँखामा पार्यो। त्यो बतासले छारो ल्याई मेरो आँखामा पार्यो। त्यसपछि त म दृष्टिविहीन भएछु। त्यसपछि त म दृष्टिविहीन भएछु। सबै आँखा अघि हुँदासम्म नमान्ने भएछु। कालो रात सँगसँगै तातो रातमा बाँच्ने सम्म भएछु। तातो त्रिशूल छातीमै नपरे त छटपटाउने भएछु। पीडालाई प्रमाण मान्दै जिउने भएछु। मरुभूमिमा घाम कुर्ने भएछु। नाङ्गै चिसोमा उभिँदा समेत मुटु छुने सिरेटो कुर्ने भएछु। छुराको घोपाइले रगताम्य नभएसम्म निदाउन नसक्ने भएछु। मन खुसी थियो, हाँस्दै थिए, दिन नाच्दै थियो, रात गाउँदै थियो। ऋतु वसन्तको थियो, बतास बसन्ती चल्दै थियो। धन्यवाद। अर्को चाहिँ यो चाहिँ मेरो लास्ट हो। यो चाहिँ अलिक मैले आफ्नै तरिकाले भनिदिन्छु। एक दिन चाहिँ म अलिक बेसी नै घाइते भएर हस्पिटल गएको थिएँ कि, I mean बाटोबाट म गइरहेको थिएँ। अब यता पनि काटेको थियो, यता पनि काटेको थियो, अझ यता मेरो दागहरू छ शरीरमा काटेको दागहरू। अनि रगत ताम्बे भएर चाहिँ म हस्पिटल पुगेँ। अनि त्यस पछाडि चाहिँ म डक्टरबाट गएँ अनि डक्टरलाई भेटेँ। उहाँले अनि मेरो घाउ सफा गर्न थाल्नुभयो। अनि सफा गर्दै गर्दाखेरि चाहिँ मेरो हातहरूमा अलिक धेरै गहिरो घाउहरू थियो अनि उहाँले चाहिँ सिलाउँदै हुनुहुन्थ्यो त्यो घाउ। अनि त्यति बेलामा चाहिँ अनि म ल सिलाउनुहोस् भनेर म चुप लागेर बसिरहेको थिएँ। अनि त्यसपछि डक्टरले भन्नुभयो कि यति धेरै पीडा हुँदा पनि रुनुहुन्न त, किन हजुरलाई दुखेको छैन, पीडा हुँदैन? अनि मैले भने रोएर के हुन्छ, रोएर के हुन्छ, रोएर म मर्छु। यदि त्यस्तो हो भने म यति रुन्थेँ, म यति रुन्थेँ, मेरो प्राण नजाउन्जेलसम्म रुन्थेँ। धन्यवाद।